कालिम्पोङको लावा जङ्गलहरूमा, विभिन्न जङ्गलहरूमा आज लाप्चे कौलो फलेका छन्। बजारमा आउन थालेका छन् लाप्चे कौलोहरू। खाँदा मिठो हुन्छन् लाप्चे कौलो, तर त्यही लाप्चे कौलो चाहिँ शरीरमा लाग्यो भने, लुगामा लाग्यो भने त्यसको दाग जान्दैनन्। त्यसले गर्दाखेरि यहाँ लाप्चे कौलोहरू धेरै आज फलेका छन्। कालिम्पोङवासीको लुगाहरूमा मैला नहोस् है दाजुभाइ दिदीबहिनी हो, धुन गाह्रो पर्छ, स्याहार सुसार गर्न गाह्रो पर्छ।
र एकातिर स्वयंलाई गोर्खाहरूको एकमात्र नेता, गोर्खा बाहिरकाहरूलाई पनि पहाडका सबलाई गोर्खा नामाकरण गरेर नेतृत्व दिन्छु भन्ने व्यक्तिले एउटा जातलाई काउलोसँग जोडेर त्यसलाई अपमान गर्नु जापले घोर खण्डन गर्छ त्यसको। अनि मलाई लाग्छ लेप्चा समुदायले पनि आगामी दिनमा त्यस विषयमा केही न केही पदक्षेप चाल्ने नै छ।
जापको आफ्नो मेनिफेस्टोको एजेन्डा भन मलाई। विमल गुरुङ र गोर्खा जनमुक्ति मोर्चाको एजेन्डा नम्बर 1 गोर्खाल्यान्ड हो। अभिवक्ताहरूको एजेन्डा भन, डाक्टरहरूको एजेन्डा भन, म भन्दाखेरि 100 गुणा ज्यादा पढ्नेको मान्छेको एजेन्डा मलाई बताउन।
तिमीलाई मेरो एउटै प्रश्न छ। पहिला कुरा त म जापको अध्यक्षको हैसियतले हाम्रो दलको आफ्नो कार्यक्रम हुन्छ अनि हाम्रो कार्यक्रम उसलाई बताउने कुनै आवश्यकता छैन। तर मोर्चाको यदि गोर्खाल्यान्ड मुद्दा हो भने त्यो चाहिँ देखाउने दाँत हो कि चपाउने दाँत, त्यो जनताले थाहा पाइसकेका छन्। अनि चपाउने दाँत नै हो भने गोर्खाल्यान्ड माग्ने मान्छेले दार्जिलिङ पहाडमा नौटङ्की गर्दैन।
जापका लिडरहरू, सीपीआरएमका लिडरहरू, कङ्ग्रेसका लिडरहरू, जेएनएफका लिडरहरू, सबैलाई मेरो अपिल छ यहाँबाट, कालिम्पोङको प्राङ्गणबाट, लु त गोर्खाल्यान्डको लागि सबै मिलेर काम गरौँ त। आउन त, आएर लडौँ त अगाडि। लिडरहरू आउन, भयङ्कर भयङ्कर ठुल्ठुलो बोल्ने मान्छेहरू आऊ त। योपालि लिडरसिपको आन्दोलन हो, लिडरसिप, जनतालाई नो टेन्सन।
एउटा समयमा सबै गोर्खा जनमुक्ति मोर्चा भएर सबैले आन्दोलन गरेर सबैले भोट हालेर सबले बीजेपीलाई जिताएर सांसद पठाइसकेपछि अलग राज्य माग्ने आन्दोलन त्यहाँ सकियो। अब काम हो सांसदको। यो बार बार मैले दोहोऱ्याएको छु, आम जनताले थाहा पाउनुपर्छ। चौरस्ता, चोक बजार, खरसाङको मोटर स्ट्यान्ड, मिरिक बजार या मेला ग्राउन्ड गोर्खाल्यान्ड माग्ने ठाउँ होइन, संसद हो। त्यहाँनिर आहलुवालिया छन्। आफ्नो सांसदलाई बिलसम्म ल्याउने दबाउ दिन नसक्ने व्यक्तिले आज गोर्खाल्यान्डको लागि जम्मा हुआ भनेर भनेको जिटिएको चौकी बचाउने उपाय बाहेक अर्को केही पनि होइन। होइन भने भारतको संविधानमा चुनावकै समयमा मात्र अलग राज्यको माग या कुनै पनि माग उठान गर्नु पाइन्छ, अरू बेला पाइँदैन भन्ने नियम छैन। र त्यसले गर्दा म विमल भाइलाई सुझाव दिन्छु, तिमीले जुन दिन भाइ आफ्नो सांसदलाई प्रेसराइज गर्छौ र सांसद नमानेको खण्डमा त्यसलाई रिजाइन गर्नु बाध्य बनाउँछौ र त्यति बेला तिमीले आह्वान गर्छौ विभिन्न दललाई, अरू दलको म जिम्मा लिन सक्दिनँ, तर जनआन्दोलन पार्टीले त्यो मुद्दालाई समर्थन गरेको हुनेछ आफ्नो अलग कार्यक्रम लिएर, न कि तिम्रो कार्यक्रममा, किनभने तिम्रो योग्यता हामीलाई थाहा छ।
भन न, आउने इलेक्सन मिन्सिल आउँदैछ, कहाँ कमिसनर उठ्नु माग्छौ भन न, म त्यहाँ टिकट दिन्छु तिमीलाई, त्यहाँ दिन्छु म। पोलिटिक्स के को लागि गर्दैछौ? पोस्टको लागि, पावरको लागि? I am ready, also ready, every time is okay. म छु यहाँ। कहाँ भन्छौ, कहाँ भन्छौ तिमीले मलाई भन। पोलिटिक्स आज पोस्टको लागि र आज पावरको लागि गर्छौ भने मलाई भन, कुन चाहिँ पोस्टमा राख्नुपर्ने, कुन चाहिँ पावर दिनुपर्ने। I am ready.
पदको लागि र पावरको लागि जापको अध्यक्षले राजनीति गर्दैछ, तिमीलाई कहाँ म्युनिसिपालिटीको टिकट चाहिन्छ भन, म टिकट दिन्छु भनेका छन्। र तिमीलाई मेरो सुझाव यति नै छ, भाइ हुन्, उमेरमा पनि कान्छो हुन्, बुद्धिमा पनि कान्छो हुन्, र दाजुको हैसियतले म यति नै भन्छु, भाइ अहिले हतार नगर, कसले कसलाई टिकट दिन्छ त्यो समयले बताउँछ। एउटा कुरो,
हिजो अस्ति हामीले पेपरमा देख्दै थियौँ, पाइप नाप्दै थिए, पाइप उसको काम छैन, पाइप नाप्दै थिए। अनि पिएचई विभागको डिपार्टमेन्टको कसै दाजुहरूको पुत्ला पनि जलाउँदै थिए। म प्रश्न गर्न चाहन्छु, 5 वर्षसम्म शासन प्रणाली चल्दाखेरि एक दिन पाइप आज नाप्नु गयो तिमी?
मलाई विधायकलाई 5 वर्ष पानीको बारेमा के कुरा गरे, पानीको अधिकार आफूले लिएर बसेको छ, विभाग आफूले हातमा लिएर बसेको छ, इन्जिनियर उसको आफ्नो हातमा छ। अनि प्रश्न चाहिँ हर्कबहादुर छेत्रीलाई, हर्कबहादुरले मोर्चाभित्र हुँदाखेरि पनि यो प्रश्न उठाएको हो। मोर्चा बाहिर निक्लेपछि अब मलाई त्यो झन् फ्रिडम भयो, जसले गर्दाखेरि मैले यो कुरो खोज्नु सकेँ। म यो खोज्ने थिइनँ। जब 7 दिनमा पानी आउनु थाल्यो, हामी एउटा राजनैतिक दल भएको हैसियतले के रहेछ त समस्या बुझौँ न त भनेर गएको मात्रै थियौँ। तर जाँदा जे देख्यौँ त्यो त हामीले ल्याएर यहाँनिर जनताको सामु देखायौँ, च्यानल मार्फत देखायौँ, जुलुस गऱ्यौँ, फोटोग्राफ डिस्प्ले गऱ्यौँ। अच्छा, त्यो महत्त्वपूर्ण हो कि विमल गुरुङले गरेको भाषण महत्त्वपूर्ण हो?
पानीको राजनीतिमा मैले भनिहालेँ, डिसेम्बरको any days, any month, any week, कुनै पनि समय बताऊ, I am ready, म जानु तयारी छु। तर मैले योभन्दा 3 महिना अगाडि कालिम्पोङको डिपिआर बनाएर प्लेस गरेँ। कहिले भनेका छौ? कहिले यसको लागि प्रोसेस गर्यौ भन त?
डिपिआर तयार पारेको छौँ ठुलो प्रोजेक्टको। अरे ठुलो प्रोजेक्टको कुरा छँदै छैन यहाँनिर। तिमीले एउटा सानो प्रोजेक्टको पानी जुन चाहिँ सजिलैसित आउँछ त्यो त ल्याउनु सकेको छैनौ, तर किन चाहिँ डिपिआर बनाइन्छ भन्दाखेरि अब डिपिआर बनाएपछि नयाँ प्रोजेक्ट हुन्छ, 100-150 करोडको बनिएला। त्यो प्रोजेक्टबाट पार्टीलाई पनि फाइदा छ, ठेकादारलाई पनि फाइदा छ, इन्जिनियरलाई पनि फाइदा छ। त्यसले गर्दा यिनीहरूले भएको सोर्सको पानी ठिक ढङ्गले ल्याउनुमा त्यति चासो राख्दैन, तर नयाँ नयाँ प्रोजेक्ट बनाएर बुझाउनुमा चाहिँ बेसी चासो राखेको कारण यो हो। यसमा चाहिँ जनता सतर्क भएर बस्नुपर्छ।
मैले चाहिँ यो बेचेर पोलिटिक्स गरेको होइन, यो बेचेर पोलिटिक्स गरेको होइन। डक्टरेटहरूले मलाई कलङ लाउनु सुहाउँदैन।
जसले आत्मा बेचिसकेको छ उसको टोपी बिक्री पनि हुँदैन। किनभने बङ्गालको को हो त? आज बङ्गालको भन्छ, बङ्गालको कोषबाट आएको पैसाबाट सभासदको तलब जान्छ, बङ्गालकै पैसाबाट सभासदको गाडीमा तेल पस्छ, बङ्गालकै पैसाबाट गाडीको भाडा पाइन्छ, बङ्गालकै पैसाबाट प्रोजेक्टहरू आउँछ। जुन मुख्यमन्त्रीले 4000 करोडको कुरा गरिन्, त्यो 4000 करोड कुरा गलत थियो भने बन्द डाक्नु होइन, हिसाब बुझाउनु पर्ने थियो। तर बन्द डाक्यो पार्टीले। हिसाब माग्दा बन्द डाक्ने पार्टीबाट उसको चरित्र हामी स्पष्ट थाहा पाउँछौँ। गर्दाखेरि त पैसा चाहिँ बङ्गालको तिमी थाप्छौ, बङ्गालको गाडीमा तिमी चढ्छौ, बङ्गालकै पाइलट, बङ्गालकै एस्कर्ट तिमी चलाउँछौ, त्यसको बादमा तिमी जापलाई भन्छौ बङ्गालको बी टिम, अनि तिमी भन्छौ गोर्खाल्यान्ड चाहिँ हामी माग्न सक्छौँ। बङ्गालको सुविधा जबसम्म छोड्दैनौ तिमीले कसरी गोर्खाल्यान्ड माग्छौ? मदन तामाङले ठिक भनेका थिए, घर ज्वाइँ बसेर ससुरालाई धमास भनेको यही हो। बङ्गाल सरकारकै सबै कुरो चलाएर बङ्गालबाट छुट्टिन्छु भन्ने मान्छेले दिएको वक्तव्यमा जनताले भर पर्नु र विश्वास गर्नु हुँदैन।
कालिम्पोङमा क्राइसिस छ। 35 लाखको गएको मैले 6 महिना अगाडि, 8 महिना अगाडि मैले 35 लाखको पानी भरे यहाँ भनेनौ त, 5 कन्चीको कुरा गरेनौ त तिमीले। 35 लाखको पानी भर्यो अहिले ट्रकको ट्रक, भन त, मेरो फर्ज बनिन्छ। अहिले पनि भन, क्राइसिस छ, म गर्नु तयारी छु, तर पोलिटिक्स नगर। पोलिटिक्स होइन, पोलिटिक्स होइन, राम्रो होइन पोलिटिक्स यसरी।
मैले 35 लाख रुपियाँ दिएर कालेबुङमा पानी बाँडेँ भनेर भने, त्यो पैसा तिनको हो? 35 लाख रुपियाँ विमल गुरुङको गोजीको पैसा हो कि ट्याक्स पेयरको पैसा हो? र जुन प्रोजेक्टबाट निरन्तर पानी आउँछ त्यसलाई रिपेयर गर्नुमा खर्च नगरेर किन यिनले चाहिँ पानी बाँड्ने काम गर्दैछन् क्राइसिसको समयमा? आज जनताले भन्दैछ, जब जापले गएर यो नाङ्गो बनायो परिस्थितिलाई, त्यसको बादमा अल्टरनेट डेजमा पानी दिनु थाल्यो, बजारमा पनि अल्टरनेट डेजमा पानी आउनु थाल्यो, मासतिर पनि चन्द्रलोकतिर पनि अल्टरनेट डेजमा पानी दिँदैछ रहेछ त पानी। त्यसो भए त्यो पानी यत्रो दिन चाहिँ कहाँ जाँदै थियो, जसको कारणले गर्दाखेरि जनताले 7 दिन पर्खिनु परेको कारण के हो? यसको जवाब पनि जिटिएले दिनुपर्छ हामीलाई।
म त जन्मदाता हो। हिजोको दिनमा मैले तिमीलाई क्रिएट गरेर आज त्यो औदा दिएँ भने भन, तिमीले सुप्रिन्टेन्डेन्ट इन्जिनियर हुन्छौ कि आज एक्जिक्युटिभ इन्जिनियर हुन्छौ कि एई हुन्छौ कि के हुन्छौ मलाई भन, भोलिको दिनमा म बनाइदिन्छु।
विमल गुरुङलाई थाहा रहेन रहेछ। विमल गुरुङले हर्कबहादुर होइन, हर्कबहादुरहरूले विमल गुरुङलाई जन्माएको हो। यदि विमल गुरुङ मोर्चा बनाएर बाहिर निक्लेपछि त्रिलोक देवान, ललित परियार, हर्कबहादुर छेत्री, अनमोल प्रसाद, अमर लामा जस्ता व्यक्तिहरू पछाडि नलागेको भए विमल गुरुङले के तर्क दिन्थे र कसले पत्याउँथ्यो उसलाई? उसलाई पत्याएको चाहिँ यस्ता यस्ता शिक्षित व्यक्तिहरू पनि उसको पछाडि छन्, एक दिन त सिक्छन् होला तिनले भनेर पत्याएको। त्यसले गर्दा विमल भाइलाई म भन्नु चाहन्छु, भाइ तिम्रो जन्मपत्री राम्ररी हेर, मभन्दा पछि जन्मेको तिमी नजन्मिकन जन्मेको हर्कबहादुरलाई तिमीले के जन्माउँथ्यौ? अनि भनौँ भने जीएनएलएफ गठन हुनुभन्दा अगाडिदेखि हर्कबहादुरको लेखहरू खोजेर पढिन्थ्यो। हर्कबहादुर अलरेडी एउटा एस्टाब्लिस्ड फिगर थियो साहित्य र राजनैतिक लेखको माध्यमले। अनि हर्कबहादुर राजनीतिमा पस्दा र मोर्चालाई सघाउन जाँदा धेरैजनाले सुझाव पनि दिएको, तपाईँ अब बिग्रिनुहुन्छ, अनपपुलर हुनुहुन्छ, तपाईँ साहित्यमै बस्नुहोस्, लेखनमै बस्नुहोस्, नजानुहोस् भनेको। जबकि विमल गुरुङलाई चाहिँ यदि सुभाष घिसिङले काउन्सिलर नबनाएको भए तिनलाई अरू ठाउँको त कुरा छोडिदिउँ, पातले बासमै पनि कसैले चिन्ने थिएन।
मलाई चाहिँ याद आयो 86 को आन्दोलन पछाडि 22 वर्षको शासन प्रणाली चलाउने व्यक्तिले भाषण दिएको। के भाषण दिन्थे त्यति बेला? सबै सबै दार्जिलिङवासीलाई मेरो अपिल छ, भोलिको दिनमा गोर्खाल्यान्ड पाएपछि सुँगुरले पनि नुनिया चामल खाएको हुन्छ, पहाडको बिल्डिङ बिल्डिङमा स्विमिङ पुल बनिएका हुन्छ। भोलिको दिनमा गोर्खाल्यान्ड क्रिएट भएपछि यो प्रकारको रूपरेखा हुन्छ भन्ने गर्थे। 22 वर्षसम्म मेरो छोराछोरी टुम्लेट बोकेर ओर्र तोर ओर्र तोर गरे, सोचेन सम्झेन।
अरे बाबा, तिमीलाई त्यस्तो लाग्थ्यो भने तिमी त त्यही दलको के अरे काउन्सिलर थियौ त, तिमीले के गर्यौ त्यति बेला? आज तिमी आएर हर्कबहादुरलाई प्रश्न गर्छौ? तिमी जीएनएलएफको काउन्सिलर हुँदाखेरि तिमी चुप लागेर बसेर सुभाष घिसिङसँग थियौ, आज गएर तिम्रो आफ्नो जन्मदाता, तिम्रो चाहिँ जन्मदाता हो सुभाष घिसिङ, अनि सुभाष घिसिङलाई तिमीले गाली गर्दैछौ। यो चाहिँ अनग्रेटफुल भएको, त्यति साह्रो कृतज्ञ चाहिँ हुनु हुँदैन।
सेन्सिटिभ जग्गा हो, किनभने यहाँ कन्दारमा आज प्लेन हाइज्याक गर्दाखेरि पनि कालिम्पोङको व्यक्तिलाई आज यहाँको कतिवटा कुराहरूलाई आज लिप्त भएको कुराहरू आज प्रमाणित छन्। यस्तो सेन्सिटिभ जग्गा हो, त्यसले गर्दाखेरि आज कालिम्पोङको भाइलाई, कालिम्पोङको दाजुभाइ दिदीबहिनीलाई मारेर राजनीति गर्नु मलाई छैन, काटेर राजनीति गर्नु छैन, बचाएर राजनीति गर्नु छ। बार बार म आएर यहाँनिर नगरिरहेका हुन्छु, बताइरहेका हुन्छु। तर बेला बेलामा यहाँ के हुँदैछ भने कालिम्पोङमा रौडिजम जन्मिँदैछ, माफियाहरू जन्मिँदैछ, ल्यान्ड माफियाहरू जन्मिँदैछ। अर्काको जग्गाहरू आज खाएर जिउ मोटो पार्नेहरू घर चलाउने राजनीति यहाँ हुँदैछ।
तिनले भुलेछन्, विगत वर्ष आर्म्सको कन्साइनमेन्ट एउटा गाडी छिरिसकेको र अर्को चाहिँ पकडा परेको र उसकै सभासद हराएको उसलाई थाहा छैन। आज सिआइडीले यो केस इन्भेस्टिगेट गर्दैछ अनि।
अनि सीआईडीले भन्दैछ अरू कतिजना महत्त्वपूर्ण सभासदहरूको नाम पनि इन्टरोगेसनमा आएको छ। त्यतापट्टि भन न विमल भाइ, तिमी यहाँ कहाँ कान्दारमा हाइज्याक भएको प्लेनको कुरा गर्छौ? तिम्रो आफ्नो दलभित्र सभासदको नाम हतियारसँग जोडिएको छ। अनि यो त kettle calling the pot black, यो त कितलीले भाँडालाई कालो भने जस्तो भयो, भाँडा पनि कालो छ, कितली पनि कालो छ, त कालोले कालोलाई कालो भनेको जस्तो भयो त्यो।
पिएचडीको इन्जिनियर बनाउनु पर्ने हो कि के गर्नु पर्ने भन न, म त जन्मदाता पो त तिम्रो। भन तिमीले सुप्रिन्टेन्डेन्ट इन्जिनियर हुन्छौ कि आज एक्जिक्युटिभ इन्जिनियर हुन्छौ कि एई हुन्छौ कि के हुन्छौ मलाई भन, भोलिको दिनमा म बनाइदिन्छु।
अब बिचरा उसलाई यो पनि थाहा छैन इन्जिनियर कसरी बनिन्छ भनेर। तिनको शिक्षाको बारेमा म कुरा गर्दिनँ, तर विमल गुरुङलाई चाहिँ लाग्दो रहेछ उसले जसलाई जे बनाउँदा पनि हुन्छ, उसले कसैलाई पाइलट पनि बनाउन सक्छ, कसैलाई इन्जिनियर पनि बनाउन सक्छ। अल्प बुद्धिको प्रमाण हो यो। हामी त्यहाँ पाइप नाप्नु गएको होइन, हामी पानी हेर्नु गएको थियौँ। मलाई इन्जिनियर बनाउँछु भन्ने मान्छेले अस्थायी कर्मचारीलाई स्थायी गर्नु सकेको छैन, एउटा स्कुल सर्भिस कमिसन बनाउनु सकेको छैन।
I am the chief of the executive. I am the chief of the executive. GTA Gorkhaland क्षेत्रीय प्रशासन। I am almost ready. म यहाँ रेडी छु। बुझ्यौ नि, यस्तो पोलिटिक्स नखेल्नु।
यिनलाई चाहिँ अब मोर्चामा जति साथीहरू छन्, शिक्षित साथीहरू, उनीहरूले एउटा ग्रामरको किताब, व्याकरणको किताब ल्याएर फर्स्ट पर्सन सिङ्गुलर नम्बरमा मात्रै बोल्ने विमल गुरुङलाई थर्ड पर्सन प्लुरलमा बोल्ने बनाउनुपर्छ, मदेखि हामीको कुरा गर्ने बनाउनुपर्छ। राजनीतिमा म मात्रैले चाहिँ केही पनि गर्नु सक्दैन कहिले पनि। यो चिज पनि तिनले जानुन्। तिनी सभ्य भयो भने यो हामीलाई पनि राम्रो हो।